हामीले जुन अहिले एउटा यात्राको शुभारम्भ गरेका छौँ, त्यो शुभारम्भ चाहिँ नि अगाडि बढ्ने बेलामा जुन पाइलाहरू अगाडि बढाएका छौँ त्यो चाहिँ मध्ये एउटा पाइला चाहिँ आजको दिन जस्तो मलाई लाग्दछ। यहाँलाई थाहा छ, जसरी विशेष गरिकन अहिले मुलुकमा विशेष गरिकन जुन किसिमले रोजगारका चाहिँ रोजगारीको अवसरहरूमा हामी लागि परेका छौँ त्यहाँनिर, र विशेष गरिकन अहिले जुन हिसाबले श्रम बजारमा चाहिँ नि बेरोजगारको चाहिँ चाप बढिराखेको छ, जसले गर्दाखेरि हामीलाई चाहिँ वैदेशिक रोजगारमा जानुपर्ने बाध्यता भइरहेको छ। हाम्रो मुलुकभित्र चाहिँ नि का उत्पादनहरू, उत्पादकत्वहरू र उद्यमशीलताहरू बढाएर लिएर गएर कहाँ कहाँ कस्ता रोजगारहरू छन् कि भन्ने हिसाबले चाहिँ हामीले अहिले र यो वैदेशिक रोजगारको विकल्पको रूपमा चाहिँ आन्तरिक रोजगार नै यसको लागि चाहिँ नि हो भन्ने हिसाबले चाहिँ अहिलेको सरकारले चाहिँ हामीले के छ भने आगामी 10 वर्षलाई हामीले आन्तरिक रोजगार प्रवर्धन दशकको रूपमा हामीले चाहिँ अगाडि बढाउन खोजिरहेछौँ। र त्यो सिलसिलामा हामीले चाहिँ के भने प्रमुख तीनवटा चाहिँ बुँदालाई हामीले चाहिँ अगाडि बढाएका छौँ। हामीले एउटा कार्यक्रम पनि हामीले चाहिँ घोषणा गर्दैछौँ। हामीले स्किल नेपाल, सिपयुक्त नेपाली अथवा दक्ष नेपाल, सिपयुक्त नेपाली भन्ने हिसाबले चाहिँ त्यहाँ स्किल नेपाल, स्किल्ड नेपाली भन्ने हिसाबले गर्दाखेरि यो लक्ष्य हासिल गरेर अनि विशेष गरिकन बजारमा आवश्यकता भएका चाहिँ नि दक्ष जनशक्तिहरू तयार गरेर र उनीहरूलाई चाहिँ के भने उत्पादनशील क्षेत्रसँग जोडेर, उत्पादनसँग जोडेर रोजगारका सम्भावनाहरूलाई ल्याउने र त्यसले चाहिँ नि मुलुकको उत्पादकत्व वृद्धि गर्ने र अल्टिमेटली के छ भने चाहिँ नि मुलुकको समस्त प्रोडक्टिभिटी बढाएर चाहिँ त्यहाँबाट चाहिँ मुलुकलाई समृद्ध बनाउने भन्ने खालको जुन एउटा इकोसिस्टम छ त्यहाँ, र त्यसमा चाहिँ हामीले के भने आन्तरिक रोजगार दशकलाई अगाडि बढाउने क्रममा चाहिँ हामीले तीनवटा मुख्य बुँदालाई चाहिँ हामीले महत्त्व दिएका छौँ। त्यो तीनवटा बुँदा भनेको के हो भने बुँदा नम्बर 1 भनेको सिप, दोस्रो बुँदा भनेको पनि सिप, तेस्रो बुँदा भनेको पनि सिप। जबसम्म सिपयुक्त जनशक्ति तयार हुन सक्दैन तबसम्म हामीले के छ भने रोजगारका चाहिँ यस भएका सम्भावनाहरू छन् त्यहाँ, त्यसलाई पनि हामी चाहिँ प्रयोग गर्न सक्दैनौँ र मुलुकमा चाहिँ उत्पादन र उत्पादनशीलता, उद्यमशीलता बढाउन सक्दैनौँ। त्यो हुनाले चाहिँ अहिले सबभन्दा महत्त्वपूर्ण विषय हामीले त्यस हुनाले अहिले त्यही सिलसिलामा चाहिँ के छ भन्दा चाहिँ विशेष गरिकन जुन क्षेत्रमा चाहिँ नि जस्ता जनशक्तिको आवश्यकता छ त्यो जनशक्तिलाई चाहिँ नि दक्षता प्रदान गर्नको लागि, सिपयुक्त बनाउनको लागि राष्ट्रिय व्यावसायिक तालिम प्रतिष्ठानले जुन पहल गरेको छ त्यसको आधारमा चाहिँ नि अनि त्यो सिप प्राप्त गरेका चाहिँ नि जनशक्ति छन् उनलाई फेरि उपयुक्त चाहिँ नि रोजगारदातासँग जोडेर अनि त्यसको प्रोडक्टिभिटी बढाएर अनि अगाडि बढ्ने सिलसिलामा अहिले चाहिँ हामीले विशेष गरिकन विभिन्न संस्थाहरूसँग हामीले जुन द्विपक्षीय हामी सम्झौता गर्दै गएका छौँ र आज जसरी हस्तकला सङ्घसँग हामीले जुन सम्झौता गरेका छौँ यसले अझ बढी महत्त्वको कुरा चाहिँ गर्दछ त्यहाँनिर। यो विषयमा कुरा गर्दाखेरि विशेष गरिकन नेपालमा हामी असाध्यै धेरै कुरामा चाहिँ हाम्रो आफ्नो मौलिक सिपहरू छन्। ती हाम्रो मौलिक सिपहरू पनि कता कता चाहिँ नि लोप हुँदै गएको अवस्था पनि छ। त्यसको एउटा कारण के छ भने चाहिँ दक्ष जनशक्ति तयार नहुनु, उपयुक्त बजारमा चाहिँ त्यहाँ चाहिँ बजार नहुनु र त्यसलाई चाहिँ के भने विशेष गरिकन बजारको लायकका सामानहरूलाई चाहिँ त्यहाँबाट त्यस खालको ब्रान्डिङ हुन पनि कम गर्नु छ त्यहाँ। त्यो हुँदाखेरि किनभने अहिलेको अवस्थामा चाहिँ नि विशेष गरी बजारलाई मध्यनजर राखेर हामीले जो उत्पादनहरू गरेका हुन्छौँ त्यो उपयुक्त बजारसँग जोड्ने काम पनि हामीले चाहिँ नि गर्न सकिरहेका छैनौँ, चाहे त्यो आन्तरिक बजार होस् चाहे त्यो अन्तर्राष्ट्रिय बजार होस्। जस्तो अहिले एकछिनले मानौँ जुन हिसाबले चाहिँ अहिले अध्यक्षजीले अहिले भन्नुभयो, उहाँले चाहिँ जुन हिसाबले चाहिँ यो फ्ल्यागसिट भन्छौँ हामी चाहिँ त्यहाँ, र हाम्रो मधेसमा चाहिँ हामी आलस भन्छौँ होइन। अब आलस भनेको चाहिँ मधेसमा चाहिँ त्यहाँ चाहिँ आम कुरा हो चाहिँ त्यहाँ। आलसको हामी तेल खान्छौँ, आलसको हामी चाहिँ अब सिड चाहिँ अहिले त फेरि फ्ल्याक्सिड भनेर असाध्यै ऊ भइरहेको छ र त्यसै किसिमबाट चाहिँ आलस चाहिँ अब त्यसै फ्यालेर पनि उब्जिन्छ, त्यति मिहिनेत पनि गर्नु पर्दैन त्यहाँ। अनि आलसको चाहिँ नि कपडा बन्छ भन्ने कुरो त मैले आज थाहा पाएँ। आज यस्तो राम्रो कोट लगाएर उहाँले हिँड्नु भएको छ त्यहाँ। हामीलाई अहिले समस्या के छ भने विशेष गरिकन अहिले यहाँले सुन्नुभयो होला, भर्खर चाहिँ प्रधानमन्त्रीले चाहिँ आग्रह गर्नुभएको थियो, यो अहिलेको जुन यो क्लाइमेट चेन्जको जो अवस्था छ त्यहाँ यो चाहिँ प्रदूषणमा सबभन्दा ठुलो भूमिका भनेको चाहिँ यो गहुँको छ्वालीहरू, यो के भने उसका के अरे या आलसका छ्वालीहरू, यो मकैका यस्ता कुराले चाहिँ के भने यति ठुलो चाहिँ असर पारिराखेका छन्, जसले बालेपछि त्यहाँबाट चाहिँ एक त बालेर खरानी बनाइराखेका छ, त्यसको भ्यालु पनि खतम भइराखेको छ। यदि त्यस्ता चिजलाई चाहिँ हामीले यतापट्टि ल्याउन सक्यौँ भन्नु चाहिँ नि यो सबै कुराको चाहिँ त्यहाँ भने बिउदेखि लिएर चाहिँ नि दानादेखि लिएर त्यसको चाहिँ के भन्छ चाहिँ नि बोटसम्म प्रयोग हुन सक्ने अवस्था रहेछ नि त त्यहाँ।
हो, यो चिजलाई चाहिँ के छ भने कसरी अब चाहिँ यसलाई विशेष गरी व्यावसायिकता कसरी दिने। कुनै पनि चिजलाई जबसम्म हामी कमर्सियलाइज गर्दैनौँ तबसम्म त्यसको भ्यालु हुँदैन, भ्यालु एड गर्नुपर्ने हुन्छ। र भ्यालु एड गर्ने कुरामा चाहिँ जसरी यहाँहरूले काम गरिराख्नु भएको छ, अब त्यसलाई चाहिँ विशेष गरिकन के भने हाम्रो दुईवटा महत्त्वपूर्ण जिम्मेवारी हुन्छ। एउटा जिम्मेवारी के भने यो चाहिँ नि दक्षता जुन हाम्रो चाहिँ भइराखेका विभिन्न हाम्रो चाहिँ नि अब परम्परागत शैली, परम्परागत हाम्रो सिप, त्यसलाई लोप हुनबाट बचाउनु पर्ने छ त्यहाँनिर। अर्को यसलाई चाहिँ नि आफ्नो बजार हुँदै अन्तर्राष्ट्रिय बजारसम्म पुर्याउनु पर्ने छ र त्यसमा एउटा आकर्षण ल्याउनु पर्ने अवस्था पनि छ त्यहाँनिर। त्यसले गर्दा पनि त्यसको लागि चाहिँ के भने क्याटलिस्टको हिसाब किताबबाट हाम्रो राष्ट्रिय व्यावसायिक तालिम प्रतिष्ठानले त्यो काम गरिरहेको छ त्यहाँनिर। यही सिलसिलामा म के निवेदन गर्न चाहन्छु भने भर्खर मात्रै हामीले विशेष गरिकन नेपालमा चाहिँ नि होम बेस्ड वर्करहरूको संस्था जसलाई उनीहरू होमनेट भनेका छन् त्यहाँनिर, त्यसलाई हामीले चाहिँ मान्यता दिएको छौँ अहिले चाहिँ त्यहाँनिर। जस्तो अहिले एउटा परिभाषा के हुन्थ्यो भने डोमेस्टिक वर्कर भन्ने र होम बेस्ड वर्कर भनेको धेरै फरक चिज हो त्यहाँ। डोमेस्टिक वर्कर भनेको चाहिँ नि कसैको घरमा बसेर त्यो घरेलु काम गरिदिने या सहयोगी भन्छन् त्यहाँ चाहिँ नि। होम बेस्ड वर्कर भनेको आफै घरमा बसेर आफैले काम गर्ने, त्यो आफ्नै काम पनि गर्ने, अरूको पनि काम ल्याएर गर्ने, तर घरमा बसेर काम गर्ने, त्यस्तो चाहिँ जनसङ्ख्या जो छ त्यहाँनिर विशेष गरी गृहिणीहरू छन् त्यहाँ चाहिँ नि, उहाँहरूलाई यदि हामीले सिप दिन सक्यौँ र अनि त्यसपछि उहाँहरूलाई काम दिन सक्यौँ भने त्यसपछि एउटा इकोनोमीको चाहिँ ठुलो एउटा काम हुनसक्छ भन्ने हिसाबमा हामी होमनेटसँग पनि एग्रिमेन्ट गर्न खोजिरहेका छौँ। उहाँहरूसँग पनि हाम्रो चाहिँ यस कुराहरू भइरहेको छ। हुँदाखेरि यो सबै कुरालाई चाहिँ वान डोर सिस्टममा चाहिँ ल्याएर हामी यसलाई अगाडि बढायो भने चाहिँ नि यो निश्चय पनि हाम्रो लागि चाहिँ त्यहाँ भोलि आन्तरिक रोजगारका निम्ति चाहिँ त्यहाँ अत्यन्तै ठुलो चाहिँ अवसरहरू हामी देखिरहेका छौँ।